पनि यस्तै छ, के भन्नु, भन्ने बाटै छ। सक्यो पऱ्यो। पालो चाहिँ अब पालोमा हिँड्यो, अब बिर्तामोडमा पालो लाउनु हिँडेको अवस्था छ है साथी। यस्तै छ साथी हो, बहिनीसँग यसो हल्का बडीलाई चिसो भयो होला। बडी यतापट्टि बस्नु न हौ, चिसो भयो होला।
कुमार लुगा छ त।
आजको भगवान भरोसा। ब्रो, अन्त बिहान कति लिएर आयो तिमीले?
आज त उहाँको त चाँदी कटाइसक्यो।
ए, ल ल। बनेर जान्छ कि भाइ यो भोरेको? ल साथी हो, गाडी छुटेको अवस्था छ, गम्भीर तर्किहाल्यो।
यो बिहानको अवस्था पनि त्यस्तै, अहिले जाँदा पनि त्यस्तै होला जस्तो भयो। अवस्था त गम्भीर भयो त हौ।
र भने खाएको खाएकै छ, ज्यादै मोटाइसक्यो। मैले नखानु भन्दा खाएको।
अब है म्याजिकमा बन्यो नि पृथ्वीनगर, चन्द्रगढी, भद्रपुर।
ल साथी हो, अब यहाँबाट निस्किसक्यौँ है हामी चाहिँ। अब के गर्नु है, यस्तै छ चट्ट एकदम मस्त भएर बस्ने हो। साथी हो, बिर्तामोडतर्फ लाग्यो। आज पनि अवस्था गम्भीर छ। के भयो भयो, अवस्था गम्भीर छ साथी हो, लाग्यो। यस्तै छ साथी हो, यस्तै छ। बर्बाद, बर्बाद, फेरि पनि बर्बाद, फेरि पनि बर्बाद भयो। एउटा बोनी बिना गइयो। ल साथी, छ त छैन। अब हेरौँ साथीहरू, यस्तै हो। हिजो पनि यस्तै भयो, आज पनि यस्तै भयो, जहिले तहिले यस्तै होला कि जस्तो लाग्दैछ। सक्यो, सक्यो है साथी। हेरौँ अब अगाडि बढ्दै जाउँ है, के कस्तो हुन्छ अब हेरौँ। ए, त्यस्तो जाडो पो। के गर्नु साथी हो, अब भन्नु पनि हिजो पनि यस्तै थियो, आज पनि यस्तै थियो, के भन्नु, भन्ने बाटै छ। सक्यो पऱ्यो, हिँड्यो हामी। सक्यो साथी, हिँड्यो। बिर्तामोड गइँदैछ है साथी हो, टर्न लाउनु। बनेनीमा टर्न लगाएर पेसेन्जर भेटेन कि, अब बिर्तामोड गएर चाहिँ टर्न लगाएर चाहिँ आइन्छ। के गर्नु, खत्तम, बर्बाद, सक्यो। अब बिर्तामोड गएर चाहिँ पालो लगाएर आइन्छ होइन। बनेनीको पालो चाहिँ अब पालोमा हिँड्यो, अब बिर्तामोडमा पालो लाउनु हिँडेको अवस्था छ है साथी। यस्तो गाडी लिएर है, यस्तो छ अवस्था। के गर्नु, जानै पर्यो, नजाँदा नहुने, हिँड्नै पर्यो साथी हो। खत्तम, बर्बाद, यस्तै छ अवस्था। हेरिहालौँ साथी हो। चिल्लो कारले त आँखा देख्दैन कि के हो साथी हो, त्यत्रो गाडी गइरहेको छ, अगाडिबाट फाट्टै ल्याउँछ त। म पनि एउटा कारै किन्नु पर्ला जस्तो लाग्यो। चिल्लो कार किन्नु पऱ्यो कि अनि मैले।
उडाउँदा हिँड्न भएन।
अन्त सुइँ उडाउँदा होइन बहिनी? हाम्रो बहिनीले कुरा चाहिँ सही हानिदिन्छ है।
सरर कालो।
कालो सिसा लगाएर होइन?
कालो मात्रै गरेको बाटोमा हो।
ए, कालो मात्र गरे बाटोमा। म त कालो सिसा लगाएर कालो भन्दा त कालो सिसा पो भने मैले त झन् होइन?
हो।
यस्तै छ साथी हो, बहिनीसँग यसो हल्का बडीलाई चिसो भयो होला। बडी यतापट्टि बस्नु न हौ, चिसो भयो होला। यतापट्टि बस्नु त बुढेसकालमा त गाह्रो हुन्छ है बडी, खोकी लाग्यो, रुगा लाग्यो भने त गाह्रो पो हुन्छ त, होइन बहिनी?
अब।
जाने बेला भएकालाई के
त्यसो भन्नु हुँदैन बढी। अब अझै के गर्छु गर्छु बस्छु भन्नुपर्छ। मान्छेले बाँच्नुको लागि कति प्रयास गर्छ, बिमार हुँदा नि हस्पिटल लान्छ होइन बहिनी?
हो, एक मुठी सास रहिने त अब हुन्छ कि भन्ने आश त हुन्छ नि त सबैलाई।
हो त, त्यस्तो बढी। तपाईँ चाहिँ अब हिँडिरहनु भएको छ ठुइँ ठुइँ, कुदिरहनु भएको छ ठुइँ ठुइँ, अन्त फेरि चिसो हावामा बसिरहेको छ भ्ल्याप्तै, अनि त्यसरी गए पनि हुन्थ्यो भन्नुहुन्छ बढी।
हुन्छ नि अब गए।
त्यसो भन्नु हुँदैन बढी। संसारमा एकचोटि आइन्छ, अर्को पल्ट आइन्छ कि आइँदैन त्यो थाहा हुँदैन कि कसो हो बहिनी?
हो, एक बारको जिन्दगी आरामले कटाउने हो बिन्दास तरिकाले।
हो नि त, त्यसो भन्नु हुँदैन बढी। अझै म बाँच्छु 80, 83, 84, 85, 105सम्म बाँच्छु भन्नु को भन्नुपर्छ त बढी?
कसले स्याहार्ने त्यस्तो हुन्ज्याली त
स्याहार्छ नि हौ बढी, स्याहार्छ नि। छोरा छोरी छैन
छ नि छोराछोरी।
अनि जन्माएको के को लागि? स्याहार्नुको लागि होइन त?
बरु यसो उसो छोरीले स्याहार्यो भने मात्रै, नभए अरूले स्याहार्दैन छोरा बुहारीले।
स्याहार्छ बढी, त्यस्तो भन्नु हुँदैन, स्याहार्छ नि हौ। आफैले जन्माएको नानीहरूलाई त्यस्तो भन्नु हुँदैन, स्याहार्छ भन्नुपर्छ। बुहारी अर्काकै भए पनि छोरी र छोरा त आफ्नै हो नि त, हो कि होइन? अनि त्यसले गर्दाखेरि स्याहार्छ बढी, त्यो भन्नु हुँदैन, दुखमन गर्नु हुँदैन, स्याहारिहाल्छ नि हौ। आमा बाउलाई स्याहार्नुको लागि त छोराछोरी बनाउनु, नभए त दुकुल लन्ठ्याङ भएर हिँड्दा भइहाल्छ नि होइन बहिनी?
हो,
दुकुल लन्ठ्याङ हुने हिँड्ने हो,
हिँडिदिने हो।
बिन्दास पाराले। ए छोरा पनि छैन छोरी पनि छैन भन्ने हो, बिन्दास चलिदिने हो होइन बहिनी?
हो।
ल है साथी हो, यस्तै दुःख सुखको गफ गर्दै गर्दै बडीसँग बहिनीसँग दुःख सुख गफ गर्दै गर्दै हिजो पनि अवस्था यस्तै थियो, आजको अवस्था नि यस्तै छ। हेरौँ साथी हो होइन, के गर्नु साथी हो। तर यस्तै अवस्था भए पनि छोरो चाहिँ हरेस खाँदैन नि, फेरि निरन्तर चलिरहन्छ, निरन्तर एकदम निरन्तर कुदिबस्छ यही बाटोमा है साथी हो। हेरिबस्नु होला यही छोरोलाई।
यस्तो छ है साथी हो, बिर्तामोडको अवस्था चाहिँ यस्तो छ। म्याकुरी बिहान आएको छ, म्याकुरी अब पालो कतिखेर आउने हो। बिहानको आएको अवस्था त साथीहरूलाई देखाएको थिएँ है, भनेकै थिएँ बिहानको अवस्था चाहिँ। यहाँ त साथीले त नयाँ अटो ल्याएको छ त, यो कसको नयाँ अटो? दामी रहेछ त नयाँ अटो। यस्तै छ साथी। अब बिहानको अवस्था चाहिँ मैले देखाएकै हो होइन, भनेकै हो। गम्भीर अवस्थामा आइएको थियो। अब कस्तो हुने हो जाँदाखेरि चट्टै परेर। ए केटाहरू हेर, ओइ 700 700 हालेर पढा 700। ओइ ला
अब बसेको मान्छेलाई कसो गर्नु?
अल the best साथी हो। यस्तै छ केटाहरूलाई टडा टडा गर्दै यस्तै छ है आजको अवस्था यस्तै छ बिर्तामोडमा साथी हो। के गर्नु, बिहान आएको छ खाली खाली, अहिले कस्तो हुने हो जाँदा हेर्दै गरौँ कस्तो अवस्थामा पुग्ने हो। यस्तै छ साथी हो बिर्तामोडमा बिहान पनि खाली खाली आइयो, अहिले कस्तो हुने हो थाहा छैन। बिहान आएको अवस्था त साथीहरूलाई देखाइसकेको छु है। अब जाँदाको अवस्था हेरौँ, जाँदाको अवस्था कस्तो हुन्छ होइन, बिर्तामोडको नजारा होइन। अब के गर्नु, पालो चाहिँ अब आउनु आउनु आँटेको छ। मेरो पालो चाहिँ यो पछाडि लागेको अवस्था छ आज, यो पछाडि हेर्दै गरौँ साथी हो।
सामान हाल्दैछ।
सामान हाल्दैछ अरे, ल छिटो बोला छिटो। कुमार लुगा छ त?
होइन,
कुमार लुगा पनि छ त। ल ल ल ल साथी, यस्तै अवस्थामा छुट्टैको अवस्था छ। के भयो, के मिल्दैन हौ? ल साथी हो, आज चाहिँ यस्तै छ अवस्था है। उहाँ सर पनि आउनु हुँदैछ होइन, यस्तै छ। के गर्नु साथी हो, बिर्तामोडमा नजरा यस्तै छ। बिहान त्यहाँ आएको खाली खाली, अब जाँदा कस्तो हुने हो के हुने हो कसैलाई पनि थाहा छैन। भगवान् भरोसा छु होइन, भगवान् भरोसा, आजको भगवान् भरोसा। ब्रो अन्त बिहान कति लिएर आयो हौ तिमीले चाहिँ?
आज त उहाँको त चाँदी कटाइसक्यो।
बेलुका त कतै होला कि भन्ने आशा चाहिँ छ साथी हो, आशा चाहिँ जोगिएको छ होइन। बेलुका कतै हुन्छ कि भन्ने चाहिँ आशा दिशामा छ होइन। होइन मोटै भन्दा ओइ
हो, बिल काटौँ न अब छुट्दै।
न चाहिँ किन बिल काट्नु हतार गर्छ, पर्खिन
भाइ यता भाइ।
ए ल ल बनाएर जान्छ कि भाइ, यो भोरेको त्यो सामान किन्दैछु म यहाँनिर। लु बस त। चट्टै परेर साथी हो, यस्तै छ है अवस्था आज। ल साथी हो, अवस्था चाहिँ आज गम्भीर गम्भीर अवस्थामा आइसकेको छौँ। हो, छरछिमेकीको त बोक्नुपर्छ है, बोक्नुपर्छ, छोड्नु हुँदैन होइन। ल ठिक छ, यस्तै छ साथी हो अवस्था गम्भीर बिर्तामोडमा। ल साथी हो, गाडी छुटेको अवस्था छ गम्भीर तर्किवाले। ल दुइटै छुट्यो एकैतालमा, त्यहाँ पनि छुट्यो होइन, त्यो पनि हिँड्यो, यस्तै छ साथी हो। ल साथी हो, बिहानको अवस्था पनि त्यस्तै, अहिले जाँदा पनि त्यस्तै होला जस्तो भयो। अवस्था त गम्भीर पो भयो त हौ। लास्टमा त 700मा परेर त बिजोक त है। आमामा, सबै बाँकीमा खातामा लेख्नु पर्ला सबै होइन। खायो बिलमा, हग्यो डिलमा, सक्यो साथी हो, यस्तै छ अवस्था। बिर्तामोडमा पालो पर्खिँदा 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 यतिखेर आउँछ पालो साथी हो, यस्तै छ अवस्था। बिहान आएर अब भर्खर गइँदैछ होइन, बिहान आएर भर्खर गइँदैछ। पालो लागेको गाडी त्यो मेरो होइन। अहिलेसम्म चाहिँ अब 400 जस्तो चाहिँ भयो हिसाब किताब गर्दाखेरि होइन। हाम्रो मन्जु नानाले फेरि मलाई बोलाउँदै गरेको आवाज सुने क्या यहाँ। New vlogger in the vlog. Manju नाना के खाएको यति साह्रो पोस्टिसक्यो र भने खाएको खाएकै छ, ज्यादै मोटाइसक्यो। मैले नखानु भन्दा खाएको खाएकै छ यो नानाले। ल है, यता अगाडि बन्यानी पृथ्वी नगर अगाडि। ल है साथी हो, अलिअलि कटाकटिटिक चाहिँ हुँदैछ, अलिकति काराकुर पनि हुँदैछ होइन, खतरा खुत्रुक हुँदैछ। यसो गन्तीमा ल्याउँदैछौँ, हर हिसाब गर्दैछौँ। अब यसो आएपछि जाउँला भनेको खोइ त हौ, छैन त साथी हो। यस्तै छ अवस्था, गम्भीर छ। बिहान पनि गम्भीर अवस्था, अहिले पनि गम्भीर अवस्था। के भएको यस्तो तेरिका, मलाई त बोक्सी लाग्यो क्या हौ गाडीमा पनि। हँ, गाडीमा बोक्सी लाग्छ क्या मोटे?
जेसुकै ल, म त गएँ ल।
कहाँ त्यहाँ हाल्नु भयो 400 रुपियाँ हो र?
अफिस जान्छ अहिले जान्न, अफिस जान्छ, पैसा पुऱ्याउनु।
ल त्यसो हौ साथी हो, गाह्रो छ हौ, गाह्रो। आम्मामा गरी खानु गाह्रो छ है साथी हो। नयाँ रहेछ हो, जग्गाको नामै थाहा छैन भन्दै गयो उकालो। के गर्नु साथी हो, बाई बाई। त्यस्तै छ साथी हो, अवस्था गम्भीर गम्भीरै छ। खोइ त अब भाइ राजा कहाँसम्म हामी? हल्दीबारी। ल हल्दीबारी जाँदा ल है, बनियानी पृथ्वी नगर अगाडि, अगाडि म्याजिकमा अगाडि, चन्द्रगौडी भद्रपुर पनि अगाडि। गाह्रो छ है, गाह्रो छ, गाह्रो छ साथी हो, गाह्रो छ। कहाँ जाने नानुहरू? इलाम। आम्बो, इलाम त जाँदैन त यताबाट। हो हो त। हेलो, ल नानीले पनि बाई बाई गरेको अवस्था छ मेरो भ्लगमा होइन साथी हो। यस्तै छ अवस्था, के गर्नु साथी हो। अब है म्याजिकमा बन्यानी पृथ्वी नगर चन्द्रगौडी भद्रपुर। ल है साथी हो, दर्शन नमस्ते, लास्टो फेपुला सेवाहरू। आजको भ्लग चाहिँ यस्तै छ साथी, के गर्नु, दुःख सुख होइन। चट्टै भ्लग बनायो, मान्छे हाल्यो गाडीमा, पेसेन्जर हाल्यो। पेसेन्जर भने फेरि सुक्को आउँदैन, सुक्को बताऊ, सुक्को आउँदैन, फकाएर हाल्नुपर्छ, फकाएर बोलाएर तानेर हाल्नुपर्छ। नआएको अवस्था, के गर्नु साथी हो, यस्तै छ गम्भीर अवस्था डुलिराखेको छौँ यहाँनिर। म चाहिँ हैरान भइसकेँ। ल साथी हो, बिर्तामोडबाट बनियानी लागिसकेको अवस्था यस्तै छ। छैन त मान्छे, के गर्नु, लागिसक्यो। हो, यस्तो प्यारो केटालाई चाहिँ यति मान्छे बोकेर जाँदैछु कि सब्सक्राइबर र लाइक गर्नु नबिर्सिनु होला है साथी हो। ल साथी हो, अब यहाँबाट निस्किसक्यौँ है हामी चाहिँ। अब के गर्नु है, यस्तै छ जिन्दगीमा, अवस्था गम्भीर लाग्यो है साथी हो। अब लाग्यो, लाग्नुसम्म लाग्यो, यस्तै छ अवस्था।
बोलाउँदा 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 पनि छैन, अन्त के गर्नु त हौ, नभएपछि हिँड्नु परेन होइन।
कमाएको होला
ल हिँडिसकेको अवस्था कहाँ भयो।
कडाइ पो आयो कि क्या अब।
बहिनी के गर्छौ? यस्तै छ है साथीहरू, गम्भीर छ, बिजोग छ, गरी खानु गाह्रो छ है, गाह्रो छ है साथी हो। अगाडि बढिसकेको अवस्था छौँ है। अब यसो हेर्नु पर्यो बाटोतिर कतै छ कि होइन, आशा बिसाहरू हुन्छ नि अलिकति अगाडि बढेपछि होइन, बा कहीँ कतै भेटिन्छ कि भन्ने आशा लिएर चाहिँ अगाडि बढिँदैछ। अब छ भने चाहिँ साथीहरूलाई देखाउने हो, छैन भने यस्तै नै जाने हो। के गर्नु, मायाले संसार थाम्दैन भन्थ्यो। ल फोन पनि आएको अवस्था छ साथी हो, अहिलेलाई म राखेँ। यस्तै छ साथी हो अवस्था होइन। चारैपट्टि हेर्दै आएको एउटा केही पनि देखिनँ होइन, चरो मुसो पनि देखिनँ। बाइकहरू चाहिँ यहाँ चाकचाकमा जोत्ला जस्तै कुदाउँदै आउँदैछ हो। अन्त त्यस्तै छ अवस्था साथी हो, के गर्नु, गम्भीर छ, गम्भीर ठडै हुने अवस्था छ। त्यस्तै मान्छे त मुटु ढुकढुक कलेजो ब्ल्याट ब्ल्याट बक्सोले सास नफेरी ढल्छ, यस्तो छ साथी हो। अब घुमिँदैछ यहाँबाट। आउँदाखेरि बहिनी बसेको थियो, जाँदाखेरि दाइ बस्नुभएको छ, कोही बेला बडी बस्छ, यस्तै हो। यो बाल्कुनी सिट हो, फेरि मनपर्दो सिट हो यो बाल्कुनी सिट चाहिँ। आपतकालीनमा काम लाग्ने सिट चाहिँ यही है साथी हो, आपतकालीनमा। अब भन्नु उस्तो होइन, यो चाहिँ सिट भने चाहिँ फेरि ड्राइभरभन्दा अर्को भएर बस्नुपर्छ, सबैभन्दा अर्को हो कि होइन भन्नुहोस् त। यो बाल्कुनी सिट हो साथी, चट्ट एकदम फर्स्ट भएर बस्ने हो। तर गियर चलाउँदा चाहिँ अलिक जोगाउनु पर्छ है। ल हो, यसरी हान्दा यस्ता यस्तै रमाइलो भिडियो बनाउँदै गइन्छ साथी हो, के गर्नु।